नमस्ते सबैजनालाई। आज हामी चाहिँ डिनर गर्दैछौँ हामी दुईजना दुईजना मिलेर। यहाँनिर खाना खान स्टार्ट भयो है। म पनि अब यहाँ खाना खानलाई तयारी छ। आज चाहिँ हामीले गोरुको मासु बिफ करी बनाएको छ है। मजाले खाँदैछ। कस्तो भयो कान्छी? दामी भएको छ। साथमा अचार पनि छ, टमाटर चटनी, यो चाहिँ मोमोको चटनी हो। यो साइडमा हाल्ने, यो चाहिँ चाट्नु मात्रै है। ए, छुट्टीमा यसरी बनाएर खाने हो हामी।
डल्ले खोर्सानी भए त दामी हुन्थ्यो नि।
डल्ले खोर्सानी भए चाहिँ खतरा खुवाइ हुन्थ्यो आज। छुट्टीमा कसले बनाएर खान्छ?
मैले। आज सुजन दाले बनाएको, भोलि भाइले बनाउँछ।
भोलि भाइको पनि हेर्नुपर्छ।
भोलि म र भाइ पनि खानुपर्छ फेरि यसरी बसेर।
बिफ करी चाहिँ हामी बेङ्गलोरमा बसेर पनि यसरी, तर छेउछाउमा पाउँदैन, अलिक टाढो जानुपर्छ हो। टाढो गएर लिएर आउनुपर्छ।
हेरेको नआउँछ।
भएन?
हेरेको नआउँछ। हुँदैन रहेछ।
अहिले लामो हुन्छ।
हुँदैन त, अलिकति हुँदैन।
हुँदैन। यसरी फाइनल्ली हामीले मजाले बनाएर खायौँ। टेबलमा बसेर खाँदा त दसैँमा खाएको जस्तो लाग्दो रहेछ है। दामी दामी।
भात त साह्रो बेसी त खाँदिनँ।
यस्तो गर्नु है।
पिरो त खाँदैन हामी ज्यादा, अलिअलि मात्रै खान्छ है।
पिरो खाने सिरियस भइहाल्छ पिरो। मेरो जति पनि भिडियो हेर्नुहुनेले लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। फेरि पनि नयाँ भिडियोहरूमा तपाईँहरूले देख्नुहुनेछ। धेरै नयाँ भिडियोहरू आइरहेको छ। सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् सबैले। यो चाहिँ मेरो रुममै हो। हिजो अस्ति सरेको थिएँ, 15 दिन जस्तो भयो हामीले रुम सरेको। हिजो अस्ति एउटा रुम सरेको यो पनि भिडियो पनि हालेको थिएँ मैले। अलिअलि खोर्सानी पनि टोक्नुपर्छ। आम्मा, गाँस त खतरा छ त हौ। आधा किलो।
कहाँ आधा किलो खान्छ?
आधा किलो त कति किलो हो? 5 किलो हो। ए, त्यो त मोमो मात्रै त। त्यस्तै भयो है। मासु ल्याएर
अब बिफ नखाउँ भने पनि हामी तामाङ पऱ्यो है।
तामाङ अब जातले पाएको त हो।
जातले पायो, खानु पऱ्यो।
खानै त पर्ने हो। फेरि अगाडि आएको फेरि अब हो।
पकाएपछि त खानै पऱ्यो। होटलमा काम गर्ने मान्छे। कराही ल्याउ त कान्छी, त्यहाँ राख्दा पनि हुन्छ। ए तर छल्छ होला हौ त्यसले है। आज डिनर चाहिँ मजाले राम्रो मिठो तरिकाले मनायो।
छुट्टीमा मात्रै त हो खाएको पनि है, अरू बेला त खाएको पाउँदैन घरमा।
अरू बेला त मलाई एक्लै हुन्छ।
अरू बेला त म एक्लै खानु
छुट्टीको टाइममा यसरी रुममा बनाएर खान पाइन्छ। होटलको खाएको र अब घरको खाएको अलग फरक पर्छ। गाइस, यहाँको गोरुको मासुको चाहिँ तिमीले 25 सिटी लगायो भने कुकरमा हड्डी चाहिँ पाक्दैन, पाक्ने भनेको मासु मात्रै।
हड्डी त साइड लगाउनु पऱ्यो, मासु खाइसकेर।
हड्डी चाहिँ यताउता चाट्नु मात्रै हो।
गाउँमाहरू त हड्डी मजाले पाक्छ नि। अब दसैँमा त्यही मासु खानु हुन्छ।
गाउँमा त मजाले कराईमै पकाउँथ्यौँ हामी। सानो हुँदा आप्पाले बनाएर खिलाउनुहुन्थ्यो। अहिले यहाँ त के खाएको, यताको सुक्खा घाँस खाएर होला हौ, हड्डी कडा भयो। भात खाने आउँछ हौ है।
के भयो?
गाइस, यो चाहिँ मेरो सेकेन्ड राउन्ड रनिङ अर्डर है यो चाहिँ। लाङ्सा चाहिँ फेभरेट हो मेरो।
यही हालिदिनु, यहाँ हाल्नु न हड्डी, यो सुपको हड्डी।
हड्डी खाने खाने अलिकति हुन्छ खाउ न। यहाँ चाहिँ मासु खाँदैन कि हड्डी मात्रै ल्याउँदा पनि हुन्छ हुन चाहिँ। खाउ न कान्छी अलिकति भयो, त्यति नै खाने। मिठो मिठो भयो। कसले बनाएको त?
भोलि त चिल्ली पनि बनाउनुपर्छ। चिल्ली
खाउ न।
यो पकबक थियो। अन्त यो गोरुको मासु बनाउनुपर्छ भैँसीमा।
अस्ति रोलको हाल्ने कि हाल्दैन हाल्ने भनेर रोल चाहिँ
रोल सकेको थियो नि क्या, मैले खाइसकेको रोल।
त्यति राम्रो बनिएको थिएन नि त, किनभने मोमोको उयो चलिरहेको थियो नि, मोबाइल पनि डिस्टर्ब हुँदै थियो पुरा। फाइनली खाइसक्यो है मेरो कान्छीले त। भोलि भाइको आएको फेरि।
त्यति दुई दिनहरू मात्रै हो घरमा है, मजाले भात खानु पाउँछ। त्यहाँदेखि चाहिँ एक्लै खानुहुन्छ, त्यो पनि 11 बजी राति दोकानबाट आउँदा काम गर्दा आउँदा 11 बज्छ।
तिमी एक्लै खानुपर्छ।
गाइस, गुड नाइट है। आजको भिडियो चाहिँ यति नै हो। मैले कसैलाई पनि मेरो नाम चाहिँ सायद मैले कुनै पनि भिडियोमा बताएन होला। मेरो नाम चाहिँ सुजन हो, दार्जिलिङ मिरिकको हो। सबै नेपालीहरूले सपोर्ट गरिदिनुहोस्, सबैले सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, ताकि फेरि पनि तपाईँहरूले देख्न पाऊँ, अगाडि बढ्न पाऊँ हामी पनि। यति भन्दै आजको भिडियोलाई चाहिँ समाप्त गर्दैछु। यहाँ चाहिँ हामी खाइसक्यो। यता म्याडमलाई सक्यो, बाई बाई गरिदियो। हड्डी त छोड न एकछिन, हड्डी दामी। Okay okay.